अमेरिकामा कार्यरत नेपाली नर्स ममता काफ्ले भट्टको हत्या प्रकरणमा नयाँ खुलासा भएको छ। उनकी साथीले ममताका पति नरेश भट्टले दमनकारी व्यवहार गरेको खुलासा गरेकी हुन्। Crime Stories with Nancy Grace कार्यक्रममा ममताकी साथी नाडिया नाभारोले नरेश भट्टमाथि निकै गम्भीर आरोप लगाएकी हुन्। उनका अनुसार नरेश स्वभावले ईर्ष्यालु, नियन्त्रणकारी र मानसिक रूपमा हिंसक थिए। नाभारोले खुलासा गर्दै भनिन्, नरेशले सधैँ ममतामाथि अरू महिलासँग तुलना गरेर अपमान गर्थे। उनी थप्छिन्, उनी ममताको तौलबारे टिप्पणी गर्थे, अरू महिलासँग तुलना गर्थे। नरेशले सार्वजनिक रूपमै ममताको आत्मसम्मान गिराउने प्रयास गर्थे। एक दिन नाभारो र ममताले सँगै मेकअप गरेका थिए। त्यसपछि नरेशले दुवैबारे टिप्पणी गर्दै नाभारोलाई A+ र आफ्नी श्रीमती ममतालाई C- रहेको बताएका थिए। उनका अनुसार नरेशले भनेका थिए, नाडिया तिमी त A+ जस्तै छेउ, मेरो वाइफ ममता C- मात्र हो। यो सुनेपछि ममता झुटो मुस्कान दिएर तत्काल आफ्नो कोठा बाहिर निस्किएकी थिइन्। उनी रोइरहेकी थिइन्। नरेशले आफूलाई यसरी पहिलो पटक अपमान गरेको बताएकी थिइन्, तर यो पहिलो पटक होइन भन्ने मलाई राम्रोसँग थाहा थियो, नाभारोले भनिन्।